क्यानडाले भिजिटर लगायतका अस्थायी भिसाहरु रद्द गर्न सक्ने बारे नयाँ नियम ल्याएको छ। क्यानडाले आफ्नो आप्रवासन र शरणार्थी सुरक्षा नियमावलीलाई अद्यावधिक गर्दै अस्थायी भिसा कागजातहरू रद्द गर्ने प्रक्रियामा सुधार गरेको हो। अब क्यानडाको आप्रवासन, शरणार्थी र नागरिकता विभाग IRCC का अधिकारीहरूलाई अस्थायी भिसा कागजातहरू रद्द गर्न स्पष्ट अधिकार प्राप्त भएको छ। नयाँ नियमहरू अनुसार आवेदकको अध्यागमन स्थिति परिवर्तनका लागि दिइएको आवेदन अस्वीकृत भएमा, क्यानडामा वैध आवास सकिएपछि देश छोड्ने कुरा प्रमाणित गर्न असफल भएमा, कागजात हराएको, चोरेको, नष्ट भएको वा परित्याग गरिएको अवस्थामा अधिकारीहरूले उनीहरूको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन वा अस्थायी भिसा रद्द गर्न सक्नेछन्। यदि व्यक्ति स्थायी निवासी बनेको छ भने अधिकारीहरूले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन, अस्थायी भिसा, वर्क पर्मिट र विद्यार्थी भिसा रद्द गर्न सक्छन्। त्यस्तै व्यक्तिको मृत्यु भएमा वा कागजातहरू प्रशासनिक त्रुटिको कारण प्राप्त गरेको भएमा पनि भिसाहरू रद्द हुनेछन्। यसभन्दा पहिले रद्द गर्ने विशेष कारणहरूको स्पष्ट नियमावली थिएन र अधिकारीहरूको अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरिएको थिएन। IRCC अनुसार यी परिवर्तनहरू क्यानडाको अस्थायी आवास कार्यक्रमहरूको अखण्डता बढाउने र सीमा सुरक्षा सुदृढ गर्ने उद्देश्यले ल्याइएका हुन्।